गुड आफ्टरनुन है गाइज। अनि आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा सानो अपडेट लिएर आएको छु पोर्चुगलको बारेमा। चाहिँ तपाईहरुले चाहिँ धेरैजनाले हैन जिज्ञासा गर्नुहुन्छ पोर्चुगलको बारेमा नि एक दुईटा कुराहरू भनिदिनु, त्यहाँबाट पोर्चुगल जान मिल्छ कि नाइ भनेर। अनि त्यही अपडेटलाई, त्यही कुरालाई मैले अहिले मान्यता मानेर चाहिँ म तपाईहरुलाई चाहिँ पोर्चुगलको बारेमा एउटा सानो अब कुरा गर्दैछु। कृपया तपाईहरु नि सचेत हुनुपर्छ हैन। जुन 3 राति 12 बजेबाट चाहिँ पोर्चुगलमा चाहिँ अब चाहिँ तपाईहरु चाहिँ गएर पनि त्यहाँ बसेर चाहे जतिसुकै वर्ष बस्नुहोस्, तपाईले चाहिँ आफ्नो कार्डको लागि चाहिँ एप्लाई गर्न पाउनु हुँदैन है। त्यहाँको चाहिँ अब बन्द भएको छ। तपाईहरुले चाहिँ त्यहाँको कार्ड, रेसिडेन्ट कार्ड पाउनको लागि चाहिँ तपाईहरुले चाहिँ ओरिजिनल भिसा भएको, जस्तै गोल्डेन भिसा भन्छ हैन, ट्याक्क त्यो चाहिँ तपाईले चाहिँ आफ्नै कन्ट्रीबाट टक्क गोल्डेन भिसा लिएर गएर मात्रै एप्लाई गर्न पाउनुहुन्छ, ताकि जोसुकै मान्छे भिजिटमा गएर अनि लुकेर गएर त्यहाँ चाहिँ एप्लाई गर्न पाउँदैन। त्यही भएर चाहिँ अहिले बन्द भइसक्यो पोर्चुगलको हैन। पोर्चुगलमा चाहिँ अब कार्ड नबन्ने भइसकेको छ हालको लागि चाहिँ। अब पछिको अब केही वर्षपछि चाहिँ त्यहाँ अब हैन त्यहाँ रुल्स चेन्ज भएर चाहिँ अब पछि बन्ने कुरा चाहिँ अब छुट्टै हो, नत्र चाहिँ अहिलेको चाहिँ हालमा चाहिँ तपाईँ चाहिँ जुन 3 राति 12 बजेबाट चाहिँ के नियम लागू भएको छ भने चाहिँ अब पोर्चुगलमा चाहिँ चाहे भिजिटमा जानुहोस्, चाहे तपाईँ लुकेर भागेर जानुहोस्, तपाईँको चाहिँ कार्ड एप्रुभ चाहिँ हुँदैन है। तपाईँको त्यहाँको रेसिडेन्ट कार्ड अब बन्दैन, तपाईँको फाइल क्लोज भयो, इमिग्रेसन बन्द भयो हैन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम बी केयरफुल हुनुहोला। अहिले कुनै पनि अरू युरोपियन कन्ट्रीमा हुनुहुन्छ तपाईँ, माल्टा, पोल्यान्ड हैन, अब रोमानिया हैन, क्रोएसिया, त्यहाँबाट चाहिँ तपाईँहरू पोर्चुगल गएर पासपोर्ट बनाउने सोचमा हुनुहुन्थ्यो, त्यहाँको कार्डहरू प्राप्त गरेर आफ्नो फ्यामिलीहरू ल्याउने सोचमा हुनुहुन्थ्यो भने चाहिँ तपाईँहरू चाहिँ केही बेर चाहिँ अझै धैर्य गर्नु होइन। पछि अब त्यहाँको गभर्मेन्टले फेरि अर्को केही रुल्स, त्यहाँको नयाँ रुल्स ल्याएर फेरि कार्ड बनाउन नि सक्छ एक दुई वर्षपछि होइन। अब त्यो चाहिँ अब फिक्स छैन, त्यही पनि त्यस्तो हुनसक्छ। अहिले आवेशमा आएर तपाईँहरू ए हावा जस्तो कुरा मानेर चाहिँ तपाईँहरू त्यहाँ जानुभयो भने चाहिँ एकदम दुःख पाउनुहुन्छ। तपाईँहरूले जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् होइन, जे छ त्यति नै कमाउनुहोस्, पछि एक दुई वर्षपछि केही न केही राम्रो हुन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ पोर्चुगल चाहिँ एकदम कार्ड नबन्ने ठाउँ भयो होइन। सबैको सपना चकनाचुर भएको छ हरेक नेपालीको। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब केही समय चाहिँ तपाईँहरू धैर्य गर्नुपर्छ। अब पोर्चुगलमा गएर कार्ड बनाउने, फ्यामिली लाने सपना अब सबैको चकनाचुरै भयो। जति पनि युरोपमा आएर पोर्चुगल गएर कार्ड बनाउने सपना थियो त्यो सबैको चकनाचुर भएको छ। कुनै कुनै फेरि एजेन्टहरूले भनेर फेरि म तपाईँको कार्ड मिलाइदिन्छु ढुक्क बस्नुहोस् भनेर पहिले एडभान्स लिने त्यस्तो काम पनि गर्न सक्छ होइन। त्यही भएर तपाईँहरू एकदम बी केयरफुल हुनु। त्यस्तो केही हुँदैन, कसैले केही गर्न सक्दैन। त्यहाँको गभर्मेन्टले त्यस्तो एकचोटि तोकेपछि तोकिसक्यो होइन। कार्ड सार्ड केही बन्दैन। तपाईँले एजेन्टले, चाहे एजेन्टले भनोस् चाहे जुनसुकैले भनोस् होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अब अहिले जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। आफ्टर एक दुई वर्षपछि त्यहाँ होइन फेरि पहिलाको जस्तै नर्मल हुनसक्छ। त्यही भएर चाहिँ अब पोर्चुगल जान सक्नुहुन्छ, भिजिटमा मात्रै जान सक्नुहुन्छ, काम गर्न पनि सक्नुहुन्छ तपाईँ होइन। तर चाहिँ त्यहाँको चाहिँ कार्ड चाहिँ अब बन्दैन है तपाईँको चाहिँ केही वर्षको लागि चाहिँ, अब कति वर्षको लागि चाहिँ बन्द भइसक्यो। त्यही भएर चाहिँ आफू चाहिँ बी केयरफुल हुनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, त्यहीँ पैसा कमाउनुहोस्, पछि खोलेर पछि जाँदा भइहाल्छ। अहिले आत्तिएर अरूको साथीको लय लयमा लाएर गएर पछि अहिले दुःख पाउनुभन्दा बरु आफ्नै जहाँ काम गरिरहनुभयो त्यहीँ धेरै थोरै कमाएर मिठो मसिनो जे छ त्यही खाएर होइन त्यहीँ बस्नु होला भन्दै आजको भिडियो चाहिँ म यति नै अन्त्य गर्छु। तपाईँहरूले चाहिँ जस्ट सानो इन्फर्मेसन दिउँ भनेर होइन भन्दै आजको भ्लग म यहीँ सक्छु। See you next vlog. सबैजनालाई बाई, टेक केयर है सबैजना।